बास्कोटालाई सख्त कारवाही होस्, उनलाई कठाला समातेर ल्याएर तपाईँको नेपाल प्रहरीको महानगरीय प्रहरी परिसर टेकुभित्र 24 दिन राखेर छानबिन गरियोस्। उनी मन्त्री भएर राजीनामा मात्र दिएर उम्किन पाउँदैनन्। भ्रष्टाचारीको हिजो मलाई नै भनेको थिए यिनले, 12 रुपैयाँ भ्रष्टाचार पूर्व गराएर देखा ज्ञानेन्द्र भनेको थिए। 70 करोडको टेप आएको छ, 4G घोटालाको 14 अर्ब रुपैयाँ अझै बाँकी छ। यो रिहर्सल भएको छ र सभामुखले जनताको अपमान गर्नुभएको छ। जनताको अपमान गर्न पाउनुहुन्न। र देश विदेशमा छरिएर बसेका सम्पूर्ण साथीहरूलाई भन्छु, तपाईँको मतको कदर गरेर आज हामी सभामुखलाई बुझाउन जाँदै थियौँ। सभामुखको सचिवालयबाट हुलाकमा हस्ताक्षर पठाइदिन अनुरोध गरेका छन्। यो जनताको अपमान हो। यो अपमानका विरुद्धमा हामी सम्बन्धित निकायमा जान्छौँ र देश विदेशबाट आएका हस्ताक्षर अहिले पनि सुरक्षित छन् र यो हस्ताक्षर जनताको अपमान गरेका छन्। एमसिसी नेपालका कुनै पनि नागरिकलाई चाहिँदैन भन्ने कुरा अहिले 1 करोडको हस्ताक्षरले पुष्टि गरेको छ। र 1 करोडको हस्ताक्षरले के देखाउँछ भने जम्मा यिनीहरू 80 लाख भोट नभएका मान्छेहरू 1 करोडको हस्ताक्षर लिन डराएका छन्। त्यही भएर आग्रह गर्न चाहन्छु, चाँडै नै यो हस्ताक्षर बुझियोस्, सम्बन्धित ठाउँबाट बुझियोस् र लगियोस्, जनताको अपमान नगरियोस्। कि त संविधान 2072 नेपालको संविधानको 2072मा के लेखेको छ भने सार्वभौम सत्ता जनतामा निहित बनाएको छ। यो भनेको कुनै पनि राज्य प्रणालीको काम भनेको जनतामा निहित बनाएको छ, जनतामा निहित भएको छैन। गोकुल बास्कोटालाई सख्त कारवाही होस्। किनभने बडा उहाँले भन्नुहुन्थ्यो, प्रधानमन्त्रीज्यूले के भन्नुहुन्थ्यो भने भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्थ्यो। म फोटो देखाउँछु, उनले मुख हेर्नु भएको छ। तिनलाई कारवाही होस्, नेपाल प्रहरीले अहिले एरेस्ट गरोस्, मन्त्री पदबाट अहिले राजीनामा होस्, अहिले एरेस्ट गरोस् र उनलाई कारवाही होस्। 4G घोटाला काण्डमा कारवाही होस्, वाइट बडी काण्डमा पनि उनीहरूलाई कारवाही होस्। किनभने जनताको रकममाथि हिनामिना गर्न पाउने अधिकार उनीहरूको छैन। एउटा के लेखेका छन् भने कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न नपाउने भनेर यिनीहरूले विधेयक पारित गरेका छन्।
अलिकति ब्याक मुखैसम्म
सार्वजनिक पद धारण गरेका व्यक्ति होइन, तिनका स्वकीय सचिवको पनि सम्पत्ति छानबिन गर्न पाउनुपर्छ।
ब्याक अलिक ब्याक गरौँ न, ब्याक गरौँ।
गोकुल बास्कोटाको एक एक सम्पत्ति छानबिन गर्नुपर्छ। आजसम्मको राजु थापाले नेपाल टेलिभिजनमा नङ्ग्याए जसरी अब नेपाल प्रहरीले नङ्ग्याउनुपर्छ र त्यस पछाडि यिनीहरूको भ्रष्टाचारको पर्दाफास हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँकै प्रवक्ता महान टेपकाण्डका नाइके गोकुल बास्कोटाज्यूलाई, हाम्रो मन्त्रीज्यूलाई अहिले नै मन्त्री पदबाट राजीनामा गराएर टेकुमा लगेर जसरी नागरिकलाई तपाईँको छानबिन गरेर दुःख दिन्छौ त्यसरी नै दुःख देऊ। कि त भन नेपालको संविधान गोकुल बास्कोटाका लागि अलग्गै बनिएको छ, नेपालको संविधान नागरिकका लागि अलग्गै बनिएको छ भनेर भन। होइन भने नेपालको संविधान सबैलाई बराबर छ, उनलाई कारवाही होस्। र अर्को कुरा, धेरै मान्छेले असिल भयो असिल भयो असिल भयो भन्थे। आज गोकुल बास्कोटाको टेप सुन्दाखेरि लाग्छ मन्त्रीले त्यस्तो असभ्य भाषा बोल्छ भनेर कल्पना गर्न सकिँदैन। तमाम गोकुल बास्कोटा समर्थक भ्रष्टाचारीका नाइकेहरूलाई, तपाईँको नाइकेलाई भाषा राम्रोसँग बोल्न सिकाउनुहोस्, आफूले राम्रो भाषा बोल्नुहोस्, त्यसपछि अरूलाई सिकाउनुहोस्। होइन भने नेपालका नागरिक सडक आन्दोलनमा आउनेछन्। 1 करोडको।